आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको अर्को बाटो, म सधैँको बाटो भन्दाखेरि चाहिँ अर्कै बाटो हिँडेको भिडियो देखाउने छु साथीहरू। नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँहरूको समक्ष एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई याद नै भएको कुरा हो कि अब हाम्रो चाहिँ बाटो चाहिँ अब यस्तै, हामी यस्तै सर्टकट नै हिँड्छौँ, ठुलो बाटो खनेको छ र पनि हामीलाई चाहिँ यस्तै नै हिँड्नु छिटो हुन्छ, अर्को चाहिँ लामो हुन्छ। अनि म चाहिँ आज चाहिँ जाँदै थिएँ रिस्याट गैरी गाउँमा चाहिँ मेरो चाहिँ एसएससीको मोनिटरिङ गरिदिनु पर्ने थियो र चाहिँ 1 बजी बोलाउनु भएको थियो उहाँहरूले। अनि म चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ 12:30हरू भएको थियो होइन। अनि त्यति बेला भने चाहिँ म सर्टकट बाटोबाट चाहिँ यहाँ खुनेको बाटोमा निस्केँ हो। यो बाटो चाहिँ म हतपत हिँड्दिनँ, किनभने चाहिँ अलिकति टाढो पर्छ नि त हाम्रोबाट। अन्त चाहिँ यताबाट गैरी गाउँ जानु, रिस्याट जानु चाहिँ, अब गैरी गाउँ जानु चाहिँ यो बाटो फेरि नजिक हो। अनि त्यसलाई चाहिँ गलेर हत्तु भइरहेको थियो पसिनासरि। अब दिन त यस्तो जाडो भइरहेको थियो, तर पनि अब बेसी हिँडेर चाहिँ पसिना पसिना भएर पुरा गरम भइरहेको थियो। अनि यो चाहिँ अब तपाईँहरूलाई अरू बेला त मैले यहाँतिर त देखाएको थिइनँ बाटो, कोही बेला मात्रै। अनि त्यहाँ परपर देख्दै गरेको चाहिँ सालुहरू, अनि यहाँ माथि माथि पनि हाम्रो गाउँ चाहिँ अब घरहरू चाहिँ छ कि, तर अब धेरै फिटो फिटो भएको कारणले गर्दामा कसैको कहाँ कसैको कहाँ छ। म चाहिँ जानुपर्ने छ रिस्याटको त्यहाँनिर गैरी गाउँमा। अनि यहाँनिर अब यहाँ पनि हाम्रै गाउँ नै पर्छ, अब आन्टीहरूको घर यतानिर छ हो। त्यसरी नै हाम्रो चाहिँ घरहरू टाढो टाढो भएकोले गर्दामा चाहिँ अब गाउँै देख्दैन होइन, गाउँ छ भन्ने हुन्छ त्यहाँनिर, तर अब हाम्रो चाहिँ छनु चाहिँ छ घरहरू चाहिँ धेरै, तर धेरै अब टाढो टाढो डिस्टेन्समा छ नि त कसैको त। अनि यहाँनिर चाहिँ अब म आइपुगिसकेको थिएँ रिस्याटको त्यहाँनिर गैरी गाउँमा चाहिँ। अनि यहाँदेखिको चाहिँ रिस्याटको गैरी गाउँको घरहरू स्टार्ट हुन्छ नि त। अनि म चाहिँ जाँदै थिएँ होइन, यहाँनिर अब आइपुगिसकेको थिएँ। अब यति बेला भने चाहिँ अलमोस्ट आइपुगिसकेको थिएँ। हेर्नुहोस् न त्यहाँनिर कस्तो मजाको फुल फुलिरहेको थियो। अनि म चाहिँ पुगिसकेको थिएँ, यहाँनिर नै आउनुपर्ने थियो। पुगेर पनि यहाँनिर कामहरू स्टार्ट गरिसकेको थियो। अनि यहाँनिर यसरी कामहरू गर्दै गर्दा गर्दै अब आफ्टरनुनमा चाहिँ धेरै नै लामो टाइम लाग्छ नि त अब हिसाबहरूको कामहरू गर्नु। अनि त्यति गरिसकेपछि चाहिँ म चाहिँ घर फर्किएँ होइन। अनि अलिक साँझ परिसकेको थियो र चाहिँ भाइ लिनु आयो। अन्त भाइले सानोबडे भिडियो पनि गरिदियो। Thank you for watching everyone. Bye bye.